कुर्ता सुरुवाल छिटिक्क परेर आउनु भएको छ, के छ जात्राको प्रभाव हो?
हजुर, होइन, म रिसेन्टली तराई गएको थिएँ, त्यसैको सपिङ गरेर अनि लगाइहालेको।
ए भनेपछि आज छठ पर्व तराईकै,
त्यो भएर पनि हो।
अनि फिल्म रिलिजको सङ्घारमा छ, दिन आइरहेछ, दौडधुप कति बढिरहेछ?
एकदमै धेरै भनौँ न होइन, अब नुहाउनलाई पनि फुर्सद छैन, कपाल हेर्न सक्नुहुन्छ, मैले भर्खर फोटोसुट बढाएको थिएँ होइन, त्यही भएर एकदमै जिग्रिङ्ग भएको छ कपाल। एन्ड भागा दौड छ अब, त्यस्तै हो।
पछिल्लो समयको हटकेक वर्षा नाइलोन युट्युबमा आइरहेछ, त्यस्तै हिट भइरहेछ, छक्का पन्जाले बाबाले घेरिसक्यो। अब जात्राको के छ एक्सप्रेसन?
हजुर, जात्राले पनि अब जात्रा देखाउँछ भनौँ न। अब फिल्ममा होइन, अब छक्का पन्जा भर्खर अब सेलाउनै थालिरहेछ होइन, अब जात्राले फेरि धमाका मचाउनेवाला छ।
हाम्रो भस्मे डन विपिन दाईको श्रीमती बनेर जात्रा हुनुहुन्छ, कस्तो भयो एक्सपिरियन्स भस्मे दाईसँगको अनस्क्रिन रोमान्स त्यो एक्सपिरियन्सहरू?
हजुर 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 हजुर। अनस्क्रिन एकदमै रमाइलो थियो होइन। म स्क्रिप्ट पढ्दाखेरि चाहिँ लागिरहेको थियो, हो यो मान्छेसँग म कसरी रोमान्स गर्नु, लाइक मलाई भेट्नुभन्दा अगाडि होइन, अब यस्तो यस्तो क्यारेक्टर्समा हुनुहुन्छ होइन, अब I don't know यो फिल्ममा कस्तो क्यारेक्टर्समा आउने हो, अनि सो अलिकति अक्वर्ड लागिरहेको थियो होइन, अब यस्तो मान्छेसँग कसरी रोमान्स गर्नु जस्तो लागिरहेको थियो। बट रियल लाइफमा देखेपछि चाहिँ फिल भयो कि ओके यो मान्छे त्यस्तो नराम्रो चाहिँ होइन रहेछ जस्तो मैले सोचेको थिएँ। Is a very nice man होइन, एकदमै लाइक अन स्क्रिन एकदमै राम्रो एक्टर, अफ स्क्रिन एकदमै राम्रो मान्छे। सो
ए भनेपछि फिल्ममा मात्रै देखाएको थियो, विपिन दाईसँग इन्ट्रेक्सन थिएन, त्यो भएर डर लागिरहेको
थिएन डर, एकदमै डर थियो, because अब हाम्रो फिल्ममा नै अब त्यस्तो थियो नि त होइन, उहाँको श्रीमती हुनुपर्ने ला अब पिट्ने रोल पो छ किन जस्तो डर लागिरहेको थियो। बट एकदमै सोझो क्यारेक्टरमा हुनुहुन्छ होइन हाम्रो फिल्ममा, जुन एज अ पर्सन जस्तो हुनुहुन्छ उहाँ, त्यस्तै हाम्रो फिल्ममा पनि हुनुहुन्छ। सो अडियन्सहरूले उहाँको रियल रूप हेर्न सक्नुहुनेछ।
थियो। विपिन दाईको श्रीमती बन्ने गर्लफ्रेन्ड चाहिँ अर्कोको बनिरहेको फिल्मभित्र?
फिल्मभित्र त्यस्तो के पनि छैन, म उहाँकै श्रीमती, उहाँकै गर्लफ्रेन्ड, उहाँकै बच्चाको आमा हो।
ए बच्चाको आमा पनि भयो
हजुर,
भनेपछि स्क्रिनमा पहिलोपटक बच्चाको आमा भएको भूमिका निभाइयो, कस्तो एक्सपिरियन्स हुनेछ त्यो एउटा अविवाहित केटीले एउटा बच्चाको आमा भएर भूमिका निर्वाह गर्दाखेरि?
अलिकति गाह्रो त भयो होइन, बट अफ त्यो फुच्चे यस्तो क्युट थियो होइन कि म एभ्री टाइम भनौँ न सुटिङको ड्युरेसनभरि उहीसँग बस्थेँ होइन, अनि उसले पनि मलाई मम्मी नै भनेर बोलाउँथ्यो होइन, जहिले मम्मीलाई दिने, अब के खानु पऱ्यो भने मम्मीलाई लगेर दिने भनेर पहिला मलाई ल्याएर दिन्थ्यो, अनि विपिनजीलाई पनि ड्याडी नै भन्थ्यो होइन। रियल लाइफमा पनि यसै काम हो कि क्या हो भने जस्तो लाग्ने थियो क्या अब, because हामी एकदमै क्लोज भइसकेको थियो, एकदमै कनेक्टेड थियो, त्यही भएर।
भनेपछि कहिलेकाहीँ त्यस्तो सपना देखिँदैन बच्चाको आमा भएर बाबु छोरा भनेको?
त्यस्तो चाहिँ अहिलेसम्म सपना चाहिँ देखाएको छैन, तर जुन अब रियल लाइफमा पुरा भइसक्यो होइन अलरेडी, अब एक्टिङ गर्दा गर्दा, सो सपनामा देख्नु परेको छैन।
रियलमा चाहिँ कहिले बच्चाको आमा कहिले हुन्छ त वर्षा?
अब त्यसको लागि त धेरै टाइम छ, because म अहिले आफै बच्चै छु होइन, सो बच्चाको लागि त धेरै टाइम छ,
ए भनेपछि यो विवाह गर्ने सोच नै बनाएको छैन।
बनाएको छैन। हजुर
लभ अफेयरको राम्रै चर्चा चलिरहेको हुन्छ, कहिलेकाहीँ फिल्मको अभिनय भन्दा पनि वर्षा संजोग लभको बारेमा आइरहेको हुन्छ। अनि कतिको यो अभिनय यात्रालाई त्यस्तो केही प्रभाव गर्छ जस्तो लाग्छ लाग्दैन?
हजुर, मलाई त्यस्तो गर्छ जस्तो लाग्दैन होइन, because त्यो मेरो पर्सनल लाइफ हो भने यो अब प्रोफेसनल लाइफ हो होइन, सो यो दुईवटा चिजलाई चाहिँ अलिकति छुट्याएर प्यारल वेमा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
नाइनबाट डेब्यू गर्नुभयो, त्यसपछि छक्का पन्जामा आउनुभयो र अहिले जात्रासम्म आइपुग्नु भएको छ।
हजुर हजुर।
म्युजिक भिडियो थुप्रो सयौँ म्युजिक भिडियो गर्दाखेरिको अनुभव र तीनवटा फिल्म गरेर आजको दिन यहाँ उभिँदै गर्दाखेरिको त्यो फरक एक्सपिरियन्सहरू के छ?
जस्तै अब मैले धेरै म्युजिक भिडियोहरू गर्दाखेरि पनि यसरी मलाई कोही इन्टरभ्यू लिन आउनुहुन्न थियो, जुन अहिले मैले तिनवटा फिल्म गरेर इन्टरभ्यू यस्तो अटेन्सन पाइरहेको छु। सो भनौँ न अब यो तिनवटा फिल्मको तागत चाहिँ अलिक धेरै नै रहेछ।
वर्षा अलिक घमण्डी छ, आफ्नो आफ्नो कुरामा बढी जिद्दी गर्छ भन्ने हुन्छ मान्छेहरू, साँच्चै घमण्डी हो?
मैले त्यस्तो छु जस्तो मलाई लाग्दैन। अब अहिले आएर चाहिँ अलिकति छुच्ची चाहिँ हुन थालेको छु होइन, because film इन्डस्ट्रीमा धेरैजना यस्तो मान्छेहरू पनि हुनुहुन्छ जसलाई राम्रो मुखले भनेको पच्दैन भनौँ न, सो त्यसको लागि चाहिँ अलिअलि छुच्ची हुनु पर्दो रहेछ। सो त्यो छुच्ची भन्दा भन्दा भित्रबाट, I mean like बाहिर स्ट्रङ भन्दा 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 साँच्चीकै स्ट्रङ, अब साँच्चीकै छुच्ची हुन थालिसक्यो जस्तो लाग्यो क्या मलाई पनि। सो अलिकति अब चाहिँ अब अलि रिजर्भ बस्ने हो कि भन्ने यस्तो सोच्दैछु।
ए भनेपछि कम बोल्ने। अब
अलिकति त्यस्तो धेरै पनि होइन।
छक्का पन्जा गर्नुभन्दा पहिला, रिलिज हुनुभन्दा पहिला घर पुगेर आउँदाखेरिको वर्षा र अहिले जाँदाखेरिको चाहिँ त्यो डिफ्रेन्सेस के पाइयो घरमा वाइ वाइ अथवा त्यस्तो हुँदाखेरि अथवा तराई घुम्न जाँदाखेरिको त्यो बेलाहरूको?
अब जस्तै पहिला म कहीँ जाँदाखेरि कसैले चिन्नुहुन्न थियो होइन, मैले त्यत्रो म्युजिक भिडियोहरू गर्दाखेरि पनि होइन कसैले अब भन्नुहुन्थ्यो तपाईँ यो गीतमा हुनुहुन्छ है भन्नुहुन्थ्यो। अब जस्तो अस्ति भर्खर म तराई गएँ होइन, त्यहाँ पनि अब धेरैजनाले हेर्नु भएको रहेछ अब तराईमा, विराटनगर भनौँ, जोगमनीमा भनौँ होइन, सबै धेरै नै हेर्नु भएको रहेछ होइन। त्यहाँ सुद्धा मलाई चिन्नुभयो, तपाईँ छक्का पन्जामा हुनुहुन्छ है भनेर। अँ हजुर हो भने। एयरपोर्टमा भयो। सो अलिकति अब ल है मलाई मान्छेहरूले चिन्नुहुन्छ, सो अलिकति अब मेन्टेन गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ होइन। तर पनि अब आफू जस्तो छु त्यस्तै भएर हिँड्न मन लाग्छ कि फेरि।
अनि सेल्फी खिच्ने, फोटो खिचाउनेहरूको त थुप्रो लाइन लाग्छ होला नि अब।
लाइन भन्दा पनि यहाँ पहिला भन्दा चाहिँ अलिक धेरै नै हुनुहुन्छ।
भनेपछि केही बढ्यो, नाइमुले भन्दा बढी छक्का पन्जाले वर्षा राउतलाई चिनायो।
यहाँ के बढ्यो? हजुर हजुर हजुर, त्यो चाहिँ म एकदमै मान्छु।
अब जात्राले त ठुलो जात्रै देखाउने होला फेरि,
जात्राले त एकदमै जात्रा देखाउनेवाला छ, सो त्यसको लागि म अलरेडी प्रिपेयर भएर सपिङ पनि गरेर आइसकेको छु।
सपिङ गरेर रातो कुर्ता सेतो लगाएर है।
रातो, हजुर हजुर।
रविन्द्र सिंह बानिया दाईसँग काम गर्दा जस्तो हनुमानजीहरू अब दाईको आफ्नै लेभल बनाएको छ, एउटा स्ट्यान्डर्ड बनाएको छ, विपिन दाईसँग काम गर्नुभयो, तर डाइरेक्टरसँग त्यस्तै किसिमको अब नयाँ डाइरेक्टरसँग काम भयो। त्यो जात्रासँग काम गर्दाखेरि, जात्राको टिमसँग काम गर्दा सुटिङको दौरानको त्यस्तो रमाइलो अनुभवहरू त्यस्तो केही छ?
अब जात्रा टिमसँग काम गर्दाखेरि नै धेरै रमाइलो भयो होइन। सो त्यो एउटा स्पेसिफिक मात्र छ भन्ने छैन, सबै चिज रमाइलो छ त्यहाँ होइन, सबै रमाइलो भयो। अब यहाँ एउटा त्यस्तो के छ र, हाम्रो सुटिङको लास्ट एन्ड क्ल्यापमा चाहिँ हामीहरूले सबैजनाले बियर खायो, रक्सी खायो, जुन मैले चाहिँ खाइनँ होइन, because म एकदम नन अल्कोहलिक परेँ अलिकति। पहिला पहिला चाहिँ खान्थेँ, आजकल चाहिँ एकदमै खै आजकल मन पर्दैन मलाई। सो यहाँ त्यतिखेर चाहिँ अलिक रमाइलो भएको थियो,
अरूले खाएर खाँदाखेरि चाहिँ हेर्दा रमाइलो हुन्छ।
हेर्दा रमाइलो एकदमै।
ए भनेपछि आफूले खाँदा भन्दा अरूले खाँदा अरू माथि
अरू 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 अरूको चर्तीकालाई देख्दा चाहिँ रमाइलो हुँदो रहेछ।
तर कहिले खाँदिनँ भन्दा पनि पर्दामा आउँदा अभिनय गर्दा म्युजिक भिडियो होस् अथवा फिल्म होस्, त्यति बेला कहिलेकाहीँ फेरि टेस्ट गर्नुपर्ने हुन्छ होला नि।
टेस्ट होइन, टेस्ट गर्नुपर्ने त आफ्नो ठाउँमा छ, टेस्टसम्म त ठिकै छ, तर लाइक एकदमै खाएर त्यस्तो चाहिँ अलि सक्दिनँ रहेछु। पहिला चाहिँ धेरै धेरै भन्दा नि जस खान सक्ने थिएँ होइन, एक ग्लाससम्म खान सक्ने थिएँ भने अहिले चाहिँ एकदमै धौधौ पर्दो रहेछ मलाई, थाहा पाइसकेँ मैले।
दुईटा फिल्म लगातार हिट भइसक्यो, अब जात्रा पनि तयारीमा छ रिलिजको लागि।
हजुर हजुर,
के छ, जात्रा पनि हिट हुन्छ, ह्याट्रिक गर्ने दौडमा हो?
म त एकदमै अहिलेसम्म त एकदमै ह्याट्रिक नै गर्छु कि भन्ने छ होइन। अब because राम्रो फिल्म बनेको छ होइन, राम्रो फिल्मलाई चाहिँ सबैजनाले राम्रै भन्नुहुन्छ जस्तो लाग्छ मलाई। र जुन छक्का पन्जाले जसरी माउथ पब्लिसिटी भयो होइन, त्यस्तै गरी जात्राको पनि हुन्छ। अब फर्स्ट डे चाहिँ अलिक गाह्रै होला होइन, हुनसक्छ, because छक्का पन्जाको पनि फर्स्ट डे एकदमै लाइक फर्स्ट सोमा म हेर्न जाँदाखेरि अलिक कम मान्छे हुनुहुन्थ्यो, मलाई लागेको थिएन कि छक्का पन्जाले यस्तो गर्छ होला भनेर होइन, अब गरिहाल्यो। सो या अब जात्रा पनि अब जतिजनाले अब एकचोटि हेर्नुहुन्छ भनेपछि पक्कै पनि अर्कोचोटि पनि हेर्नुहुन्छ
म्युजिक भिडियो कन्टिन्यू भइरहेछ, फिल्म पनि भइरहेछ, यसले त्यस्तो केही प्रभाव पार्दैन? दिनकै टेलिभिजनको स्क्रिनमा, युट्युबहरूमा, च्यानलमा, न्युज च्यानलहरूमा
होइन। आजकल चाहिँ मेरो म्युजिक भिडियो एकदमै कम भएको छ होइन, एकदमै भन्नाले अब मैले धेरै नै कम गरेको छु। यो महिनामा मेरो दुईटा मात्रै म्युजिक भिडियो सुटिङ छ होइन। सो एक त म भ्याइ पनि रह हुँदिनँ होइन, अब आफ्नै अर्कै कामले व्यस्त भइरहेको हुन्छु। अनि अर्को चाहिँ मैले अब ल है राम्रो राम्रो फिल्महरू दिइरहेको छु भने म्युजिक भिडियो किन जे पाइदिए गर्नु भनेर पनि एकदमै सेलेक्टिभ म्युजिक भिडियोहरू मात्रै गरिरहेको छु, सेलेक्टिभ डिरेक्टर्सहरूसँग।
सिलेक्टेड आर्टिस्ट पनि होला नि।
त्यस्तो अब सकभर सकभर
अब के छ नयाँ फिल्मको तयारीहरू के छ?
नयाँ फिल्मको लागि चाहिँ अब हल्का फुल्का कुरा मात्र भएको छ होइन, जुन मैले भन्न मिल्दैन यो मान्छेसँग कुरा गरेको छु भनेर, बट छिटै नै अब आउँछ कि। तर होइन, तर अहिले मलाई चाहिँ कुनै हतार छैन, because भर्खर एउटा फिल्म सकिन पाएको छैन, अर्को फिल्म आउँदैछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै ब्रेक लिन मन छ फिल्महरूबाट पनि अलिक।
पल्सासँग रोमान्स पछि दीपक दिपाहरूको टोली शिवहरि जितु नेपालसित आउनुभयो, अहिले विपिन दाई रविन दाईसित हुनुभयो। वर्षा राउतको मनमा भएको म फलानु आर्टिस्टसँग अनस्क्रिन रोमान्स गर्न पाए हुँदै, सँगै स्क्रिन सेयर गर्न पाए हुँदो भन्ने नेपालको कोही छ?
छ नि
को छ
सौगात मल्ल।
मात्रै? One and only
सौगात मल्लसँग रोमान्स गर्न मन छ भने दयाहाङ राईसँग काम गर्न मन छ होइन। यस्तै आर्टिस्टहरू धेरैजना हुनुहुन्छ।
सौगात मल्लसँग रोमान्स गर्न मन छ भनेर एकजनाले भन्दा तलकै म्याच थियो फेरि
ओ होइन होइन, मलाई अन स्क्रिन मात्र गर्न मन छ, अफ स्क्रिन होइन, अन स्क्रिन, अन स्क्रिन होइन होइन, त्यस्तो चाहिँ होइन, मलाई खालि उहाँसँग काम मात्र गर्नु छ।
अनस्क्रिनकै कुरा होइन, डेट जान मन छ भन्ने कुरा पनि अलरेडी प्याक भएको मान्छे डेट जानु त मन छैन होला। त्यसो भए
होइन त्यस्तो होइन, अब डेट भनेको त अब ठुलो कुरै होइन होइन। सो म तपाईँसँग नि डेट जान सक्छु।
जात्रामा डेट राम्रै चल्छ।
या राम्रो भयो हाम्रो डेट पनि त्यहाँ जात्रामा।
कतिजनासित गयो?
मेरो एउटा एकजनासँग मात्र हो, सबैले एक एकजनासँग मात्र।
एकजना।
सो
सौगात मल्लमा त्यस्तो के छ आम हिरोइनहरूले, आम लेडिजहरूले उसँग अनस्क्रिन रोमान्स गर्न, उसँग पर्दामा सँगै स्क्रिन सेयर गर्न चाहन्छन्? वर्षाले के देखिरहेछ?
उहाँको धेरै फ्यान फलोइङ, To be honest, because सायद उहाँसँग अनस्क्रिन रोमान्स गर्दाखेरि मलाई पनि मान्छेहरूले नोटिस गर्नुहुन्छ कि भनेर।
भनेपछि अहिले अघि भएको भन्दा पनि
अझै अझै धेरै त्यही भएर।
दयाङ राईसँग चाहिँ काम गर्न मात्रै।
हजुर,
वर्षाले खोजेको र अहिले 3टा फिल्म गरिसक्दा र म्युजिक भिडियो गरिसक्दा पनि गर्न नपाएको त्यस्तो किसिमको कुनै अभिनयको कुनै साइडहरू छ?
छ छ मलाई एकदमै बिल्डिङबाट हाम फालेर भिलेनलाई हान्ने होइन, एक्सन।
कुन चाहिँ अब के छ यार? भनेपछि एक्सनमा आउनलाई ठुलो सोच।
हजुर, एक्सन भयो नि, साथसाथै मलाई अब एकदमै मन लागेको चाहिँ कमेडी पनि हो। म लाइक अब सेन्स अफ ह्युमर पनि भनौँ होइन, अनि मान्छेहरूलाई एकदमै हँसाउनु मन लाग्ने होइन, जसलाई पनि हँसाउनु मन लाग्ने। सो यहाँ कमेडीमा चाहिँ आउन मन छ मलाई।
भनेपछि कमेडी बढी कि एक्सन बढी चाहना?
चाहना बढी त कमेडी।
छक्का पन्जाले पुगेन
छक्का पन्जा मेरो कमेडी नै थिएन कि मैले हँसाउनै पाएन।
भन्न खोजेको ओभरअल फिल्मको कुरा गरेको।
नो नो नो, त्यो त ठिक छ होइन, तर मैले पनि हँसाउनु हो होइन, मलाई नै हँसाउनु मन छ मान्छेहरू
भनेपछि जनतालाई दर्शकलाई हँसाउने र छतबाट ठुलो बिल्डिङबाट हाम फाल्नलाई ठुलो सोख छ। निखिल उप्रेती 2 बन्ने हो क्या?
एकदमै एकदमै। पार्ट 2 पिन्जरा 2मा के त हुन सक्दैन।
भनेपछि निखिल उप्रेतीसँग पनि एक्सन मुभी गर्न पाए गरौँला भन्ने त्यस्तो केही हो कि, अथवा म आफै आज हिरोइन होला, आज लिड अप्नाइमा गर्न सक्छु?
होइन होइन, म आफै लिडमा चाहिँ होइन होइन, बट यहाँको एउटा सहारा भयो भने झन् राम्रो,
त्यही त नेपालको आम हिरोइनहरूले सबैले सहारा खोज्दा खोज्दै त्यही भएर पछि परिरहेको हुन्छन्, हिरो मात्र अगाडि आइरहेको हुन्छ भनिरहेको हुन्छन् नि।
त्यस्तो लाग्दैन मलाई।
बलिउड हलिउड
because होइन, अर्को के हो भने अब जस्तै हाम्रो नेपालमा चाहिँ फिमेल ओरिएन्टेड फिल्मसहरू एकदमै कम छ होइन, जुन चाहिँ अब सिङ्गल थिएटर्सहरूमा मात्र लागिरहेको हुन्छ प्रायः जसो होइन। सो अब नयाँ जेनेरेसन्सहरूले, नयाँ डिरेक्टर्सहरूले पनि यसो फिमेल ओरिएन्टेड फिल्मसहरू बनाए राम्रो हुन्थ्यो भन्ने छ।
कसैले विश्वास गरेर आफूलाई त्यो जिम्मेवारी दिन्छ भने म सम्हाल्न सक्छु।
म एकदमै एकदमै मेहनत गरेर होस् या because अब यो प्रोफेसनलमा लागिसकेपछि त मेहनत गर्नु परिहाल्यो। अब जुन प्रोफेसनमा तपाईँ आफ्नो जर्नलिजम एकदमै मेहनत गर्नुहुन्छ होइन, अब तपाईँ एक्टिङमा त गर्नुहुन्न होला त्यस्तो मेहनत हो, त्यही अनुसारले म पनि अब आफ्नो फिल्मको लागि त धेरै मेहनत गर्नु परिहाल्यो नि।
एटलास्ट अब जात्रा रिलिज भइसक्दा, जात्रा सफल हुँदा र असफल हुँदाखेरि वर्षा राउतको करियरलाई त्यसले केही असर राख्छ कि राख्दैन?
करियरलाई चाहिँ के अफेक्ट पर्ला नपर्ला चाहिँ थाहा भएन होइन, तर अब मैले आफ्नो साइडबाट चाहिँ एकदमै मेहनत गरेर फिल्म गरेको हो। मेरो काम दर्शकहरूलाई मन पराउनु मन पर्यो भने नै त्यो मेरो लागि ठुलो उपलब्धि हो भन्छु।
भनेपछि एकजना आर्टिस्टको लागि फिल्मले व्यावसायिक सफलता हात पार्नु ठुलो कुरा हुन्छ अथवा तैँले अभिनय राम्रो गरेको थियो है भनेर तारिफ गर्नु ठुलो कुरा हो?
हुन्छ, त्यो चाहिँ हुन्छ। मलाई चाहिँ दुइटै राम्रो लाग्छ, because अब फिल्म एकदमै राम्रो भयो र अब अभिनयको तारिफ आएन भने आफूलाई बेफाइदा पनि हो होइन। अब तारिफको आफ्नो अभिनयको तारिफ आयो र फिल्म राम्रो चलेन भने पनि आफ्नै लागि बेफाइदा, because एउटा मेरो करियरमा एउटा फ्लप फिल्म पनि आउँछ नि त। सो त्यसले गर्दाखेरि चाहिँ मलाई पनि अलिक नराम्रो लाग्छ।
भनेपछि जात्रा सफल होस्, जात्राले जात्रा देखाओस्, सफलताको शुभकामना।
Thank you, thank you, thank you, thank you so much. र जात्रा रिलिज हुँदैछ कार्तिक 26 गते, प्लिज सबैजना गएर एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु।